नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी एडभान्स लेभल इङ्ग्लिस ग्रामर यो श्रृङ्खला अन्तर्गत a communicative grammar of English पढ्दैछौँ र आज 36औं दिन हामी अफर्मेसन, डिनायल एन्ड कन्सेन्ससको बारेमा जानकारी लिनेछौँ। अब अग्रिमेन्ट एन्ड डिसएग्रिमेन्ट आज हामी के पढ्छौँ त भनेको स्वीकार गर्नु पर्यो, यस भन्नु पर्यो, अफर्म गर्नु पर्यो भने के गर्ने, यस जस्तै कुरा भन्नु पर्यो भने कसरी गर्ने भनेर हामी एक्स्ट्रा क्लियर गर्नेछौँ। अनि स्ट्रङली नो भन्ने भने के गर्ने त, होइन भनेर जोरदारसँग अस्वीकार गर्नु पर्यो के गर्ने, अथवा सहमत र असहमत हुनलाई के गर्ने, जस्तो सहमतिमा कसरी पुग्ने अरूसँग भनेर हेर्छौँ। र हामी हाम्रो भोइस स्ट्रेस कुन चाहिँ स्पेसिफिक फ्रेजमा, कुन खास फ्रेजमा चाहिँ हाम्रो धारणा व्यक्त गर्नको लागि स्ट्रेस दिने भनेर पनि हामी याद गर्नेछौँ। अब स्ट्रङ एस अफर्मेसन भनेको के, स्ट्रङ एस भनेको एसमा चाहिँ एक्स्ट्रा स्ट्रेस दिने। जस्तो कुनै कुरो डेफिनेटली ट्रु हो भन्यो भने एक्स्ट्रा स्ट्रेस दिने, हेल्पर वर्डमा, हेल्पिङ वर्डमा, अक्जुलरी भर्बमा, फर्स्ट अक्जुलरी भर्बमा एक्स्ट्रा स्ट्रेस दिने। जस्तो अब एले भन्छ why haven't you had a bath, तिमीले किन ननुहाएको प्रश्न गर्छ। अनि बीले भन्छ but I have had a bath, ह्याभमा stress दिने, but I have had a bath, मैले नुहाइसकेँ नि भनेर उसले जोड दियो। अब अक्जुलरी भर्ब प्रयोग नगरेको शब्दमा चाहिँ के गर्ने त, जस्तो do does did थप्ने। जस्तो क्वेसन नेगेटिभमा do does did थपेर अक्जुलरी भर्ब नभएको ठाउँमा थप्ने भने जस्तो यहाँ पनि त्यही गर्ने हो। So you did go to the concert, ए त्यसो भए तिमी कन्सर्ट गएछौ, मैले त तिमी जाँदैन होला भन्ठाने, त्यसो भए तिमी गएछौ, डिडमा स्ट्रेस दिने। स्ट्रङ नो, डिनायल गर्नु पर्यो, होइन भन्नु पर्यो भने नोमा एक्स्ट्रा स्ट्रेस दिने। कसैले केही कुरो सजेस्ट गर्यो त्यसलाई चाहिँ नकार्नु पर्यो भने के गर्ने, नेगेटिभ हेल्परमा भनेको नेगेटिभ अक्जुलरी भर्बमा चाहिँ स्ट्रेस दिने। जस्तो so you haven't lost your keys, ए त्यसो भए तिम्रो साँचो हराएको रहन्छौ, मैले त हराएँ, तिमीले त हरायो होला भन्ठानेको, you haven't, ह्याभन्टमा जोड दिने। र जस्तो सर्टकट प्रयोग गरेको छैन भनेको नटको छोटो रूप एनटी प्रयोग गरेको छैन भने नटमा स्ट्रेस दिने। He did not pass the exam, यसमा चाहिँ अक्जुलरी भर्ब डिडमा होइन कि नटमा, he did not pass the exam, उसले जाँच पास गरेको छैन नि। सर्ट रेस्पोन्स, छोटो र मिठो। जस्तो बोलीचालीमा हामी पुरा वाक्य दोहोऱ्याइराख्नु पर्दैन, खालि सब्जेक्ट र अक्जुलरी भर्ब मात्रै राख्यो भन्छ। जस्तो स्वीकार गर्नु पर्यो, अग्री गर्नु पर्यो भने एले भन्छ your mother looks well, तिम्रो मदर त एकदम राम्रो देखिनुहुन्छ नि। अनि भन्छ, बीले भन्छ यस she does, हो नि एकदम राम्रो हुनुहुन्छ, यस she does, bus subject र अक्जुलरी भर्ब भए पुग्यो। डिसअग्री गर्नु पर्यो, एले के भन्छ you worry too much, तिमी त ज्यादै चिन्तित छौ नि। नो I don't, म छैन नि, नो I don't गर्ने। अब यसमा चाहिँ के गर्ने, अग्री गर्नु पर्यो भने चाहिँ भोइस हामीले राइजिङ भोइस, नो भने जस्तो मा यसमा अक्जुलरी भर्ब नेगेटिभमा के गर्ने, राइजिङ भोइसमा बोल्ने। पोलाइट भनेको डिनाइ गर्नु पर्यो तर ट्याक्टफुल्ली, एकदम शिष्ट तरिकाले चाहिँ नो भन्नु पर्यो भने के गर्ने, अब ठाडै नो होइन हुन्न भन्यो भने अशिष्ट हुन्छ। त्यसो भए सफ्ट फ्रेजहरू प्रयोग गरेर चाहिँ हामी ट्याक्टफुल हुनु पर्यो, एकदम कूटनैतिक डिप्लोमेटिक हुनु पर्यो। जस्तो no he isn't married, no he isn't married, उसको बिहा भएको छैन भनेर भन्नुको साटो के भन्ने, actually I don't think he is, खै वास्तवमा मलाई उसको बिहा भएको जस्तो त लाग्दैन भन्ने। अथवा are you sure, हो र उसले बिहा गरेको छैन र भने, I had the impression that he was still single, मलाई त अझ के लागेको थियो ऊ त अझै एक्लो छ भन्ने भन्ठानेको थियो मैले भनेर चाहिँ घुमाएर शिष्ट भाषाले अस्वीकार गर्ने। अब नट र बट, रङ आइडियालाई रिप्लेस गर्नु पर्यो भने के गर्ने, एउटालाई डिनाइ गर्ने र तुरुन्तै करेक्ट इन्फर्मेसन दिने भने के गर्ने, नट र बट प्रयोग गर्ने। जस्तो I don't like mathematics but I do enjoy biology, मलाई म्याथमेटिक्स मन पर्दैन, पहिला नट भयो, अस्वीकार गर्यो, तर अर्को तुरुन्तै फेरि अर्को कुरो के भन्छ त, मलाई के मनपर्छ त, I do enjoy biology, मलाई बायोलोजी मनपर्छ। The land belongs not to me but to the government. त्यो ल्यान्ड कसको? मेरो होइन, सरकारको। एउटा कुरा स्वीकार गर्ने र पहिला कुरो अस्वीकार गर्ने नटले, अनि नयाँ कुरा थप्ने, करेक्ट इन्फर्मेसन दिने। यसले के गर्छ त? एउटै वाक्यमा दुईटा धारणालाई स्पष्टसँग तुलना गर्नलाई सहयोग गर्छ। अब how to agree, कसरी स्वीकार गर्ने त? I couldn't agree more. जस्तो कसैको धारणासँग सहमति जनाउनु पर्यो भने एकदम इन्थुजियास्टिक, एकदम उत्साही भएर चाहिँ गरे हुन्छ। जस्तो स्ट्यान्डर्ड अग्रिमेन्ट के हुन्छ? I quite agree गर्ने अथवा डेफिनेटली गर्ने। अनि स्ट्रङ अग्रिमेन्टमा I couldn't agree more अथवा you're absolutely right गर्ने। अब नराम्रो धारणासँग चाहिँ सहमत हुनु पर्यो भने के गर्ने? जस्तो टपिक अलिकति स्याड छ भने I'm afraid so भन्ने, I'm afraid so भन्ने। पोलाइट डिसअग्रिमेन्ट, यस बट भनेर, यस अब पहिला पोलाइटली डिसअग्री गर्ने भनेको त्यो पर्सनले भनेको जे कुरा छ त्यसलाई त्यसमा सहमति हुने, त्यसपछि अनि आफ्नो धारणा व्यक्त गर्ने। जस्तो एले भन्छ इङ्ग्लिस is difficult, अङ्ग्रेजी गाह्रो छ। अब बीले के भन्नु पऱ्यो? पहिलाको धारणालाई स्वीकार गर्ने, ट्रु हो अङ्ग्रेजी गाह्रो छ, but the grammar is quite easy, तर के त ग्रामर त सजिलो छ नि। यसै गरी अर्को, the book is well written, किताब राम्रोसँग लेखिएको छ नि, वेल रिटन हो। यस एज अ होल, समग्रमा राम्रो हो, but there are some boring parts, अलिकति पट्याइ लाग्दो भाग पनि छ त्यसमा भन्ने। अब एउटा कुरा थप्ने, आफ्नो पोइन्ट थप्ने, त्यही धारणा सेयर गर्ने तर अर्को कुरो थप्ने। जस्तो पार्सियल अग्रिमेन्ट, आंशिक रूपले सहमत हुनु पर्यो भने के गर्ने? I am in total agreement with you about X, एक्सको बारेमा भनेको यो चिजको बारेमा चाहिँ म तपाईँसँग पूर्ण सहमत छु, but we have to consider Y, तर हामीले अर्को कुरा पनि विचार गर्नुपर्छ भने। कोराबोरेसन, कोराबोरेसन भनेको स्ट्रङ सपोर्ट, एकदम दह्रोसँग समर्थन गर्ने। यसमा के गर्ने? तपाईँ यसमा सहमत हुनुहुन्छ र अरू थप प्रमाण पनि दिनुहुन्छ, अझ त्यसलाई बलियो बनाउन। यस पहिला हो भनेर स्वीकार गर्यो, एन्ड इनफ्याक्ट भनेर अझ थप प्रमाण दियो, what is more भन्यो, अझ थप प्रमाण दियो, अथवा actually I would go further, अझ एन्ड से, अझ म योभन्दा अगाडि बढेर म यो कुरो पनि भन्छु भनेर चाहिँ थप प्रमाण दिने। अब हामी एकचोटि अभ्यास गरी हेरौँ। तल प्रत्येक अवस्थाको लागि तपाईँ बेस्ट रेस्पोन्स छान्नुहोस्। 1, someone says you didn't finish your work. कसैले के भन्यो? तपाईँले तिम्रो काम सकिया छैन भन्यो, अनि तर वास्तवमा तिमीले काम सकिसकेका छौ, तिम्रो काम सकिसकेका छ, के भन्छौ त? अर्कोले काम सकिया छैन भन्छ, तिमीले काम सकिसकेका छौ भने तिमीले के भन्छौ? के भनेर जवाफ दिन्छौ? ए कि बी? नो I didn't भन्ने कि but I did finish it भन्ने? पहिलो भन्ने, किन? स्ट्रेस, डिडमा स्ट्रेस दिएर भन्ने, but I did finish it, मैले सकिसकेँ। अब दुईमा अग्री स्ट्रङली, दह्रोसँग चाहिँ सहमत हुने। The movie was fantastic wasn't it, movie त गजबको थियो नि, होइन त भने। अनि के भन्ने? ए भन्ने कि बी भन्ने? एब्सोल्युटली भन्ने कि आम अफ्रेड सो भन्ने? एब्सोल्युटली भन्ने, एब्सोल्युटली ए भन्ने। डिसअग्री पोलाइटली, अब शिष्ट तरिकाले असहमत हुने, अस्वीकार गर्ने। It's a very long walk to the station, station जानलाई धेरै लामो हिँड्नुपर्छ भने। एले के भन्छ? नो it's not. अनि अर्को बीले do you think so, actually I find it quite short. के भन्ने? बी नो it's not नभन्ने, यो चाहिँ ठाडो अस्वीकार गर्न पुरा नेगेटिभ वाक्य राम्रो हुँदैन। पोलाइटली, किन पोलाइटली डिसअग्री भनेको छ, त्यस कारण do you think so, हो र बाटो लामो जस्तो लाग्छ र तपाईँलाई, वास्तवमा मलाई त एकदम छोटो लाग्छ भन्ने, यसरी मिलाएर घुमाएर चट्ट बनाएर भन्नु पऱ्यो। Fill in the blank for not but sentence, यो not but सेन्टेन्समा चाहिँ खाली ठाउँ भर्नुहोस्। He is a doctor a nurse, पहिलोमा नट राख्ने, he is not a doctor, ऊ डक्टर होइन, के हो? बट अ नर्स, नर्स हो। संक्षेपमा अफर्म गर्नु पर्यो कुनै कुरा, यस भन्नु पर्यो भने हेल्पर वर्डमा auxiliary verb have, did, is जस्ता अक्जुलरी भर्बमा स्ट्रेस दिने दह्रोसँग यस भन्नलाई।
अनि दह्रोसँग नो भन्नलाई नेगेटिभ वर्डमा नटमा अथवा पूर्ण रूप पुरा रूप छ भने नटमा, अनि जोडिएको नटलाई छोट्याएको छ भने अक्जुलरी वर्ड डिडन्टमा। सर्ट रेस्पोन्समा यस I do अथवा नो I don't भनेर चाहिँ टाइम बचाउने। र ट्याक्ट हुनको लागि एक्चुअली I don't think गरेर पोलाइटली व्यक्त गर्ने। अनि सहमत हुनु पर्यो भने डेफिनेटली भन्ने अथवा I couldn't agree more गर्ने। पोलाइटली डिसअग्री गर्न पर्यो भने ट्रु बट भनेर कारण दिने। अब अर्को दिन 37औं दिन हामी फ्याक्ट भर्सेस हाइपोथेसिसको बारेमा जानकारी लिनेछौँ। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट र सकेसम्म हेर्नुहोस्। धन्यवाद।